स्पेस समाचारका साथमा।
छिटो भनेकै world link.
Dish home fibre net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
नमस्कार, यो हो स्पेस 4K television. Space समाचारका साथ उपस्थित भएकी छु म रिम्शा सिलाकार। सुरुमा शीर्ष समाचार। आज भाद्र कृष्ण अष्टमी अर्थात् श्री कृष्ण जन्माष्टमी। भगवान कृष्णको पूजा अर्चना गरेर मनाइँदै देशभरका कृष्ण मन्दिरमा भक्तजनको घुइँचो। राजसपा सभापति रवि लामिछानेलाई नक्खु कारागार सरुवा गरिने। रूपन्देहीमा कारागार पत्र पठाइयो। निर्णयसँगै काठमाडौँ ल्याउने प्रक्रिया अगाडि बढ्यो। असार 15 गते विद्यालय शिक्षा विधेयक पारित गर्ने आश्वासन दिएको सरकार अझै अलमलमा। संघर्षका लागि रणनीति बनाउन शिक्षक महासंघले डाक्यो बैठक। ट्रम्प र पुटिन बीच 3 घण्टा लामो वार्ता, छलफल उपलब्धिमूलक भनिए पनि भएन युद्धविराम घोषणा। युद्धविरामको सुरुवाती बिन्दुका रूपमा विश्लेषण। र AFC under 23 Asian cup छनौट खेल्ने 23 सदस्यीय नेपाली टोली घोषणा। सेप्टेम्बर 3 देखि 9 सम्म ताजिकिस्तानमा हुने एसियन कप छनौट खेल्ने। स्पेस समाचार सुरु गरौँ आज श्रीकृष्ण जन्माष्टमी पर्व मनाइँदै सम्बन्धी प्रसंगबाट। भाद्र कृष्ण अष्टमी अर्थात् श्रीकृष्ण जन्माष्टमी सनातन धर्मावलम्बीले शनिबार भगवान कृष्णको जन्मदिन मनाउँदैछन्। पुराणहरूका अनुसार द्वापर युगमा भाद्र कृष्ण पक्षको अष्टमीको मध्यरातमा रोहिणी नक्षत्रमा भगवान विष्णुका आठौं अवतारका रूपमा कृष्णको जन्म भएको हो। लोकमा अधर्म बढ्दै जाँदा भगवानले विभिन्न रूप लिने क्रमअनुरूप कंस लगायत दानवको अन्त्यका लागि विष्णुले कृष्णको रूप लिएको बताइन्छ। कंसको कालकोठरीमा वासुदेव र देवकीको पुत्रका रूपमा जन्मिएका कृष्णले मथुरामा देखाएको बाललीला र महाभारत युद्धमा अर्जुनलाई दिएको गीता ज्ञान प्रसिद्ध छ। आफूले कर्म अनुसार नै फल प्राप्त हुन्छ, गरिसकेको कामबारे आसक्ति राखी चिन्तित नहुनु भन्ने गीताको सन्देश छ। कंस र उनका सहयोगी शकट, भञ्जन, तृणवर्त, वत्सासुर, बकासुर, पुतना लगायतको दमन गरी कृष्णले लोकमा शान्ति कायम राखेको श्रीमद् भागवत लगायत पुराणमा उल्लेख गरिएको छ। जन्माष्टमीका दिन भगवान कृष्णका गुण कीर्तन गर्ने, उनको आराधना गर्ने, जागरण बसी रातमा उनको जन्म समयको प्रतीक्षा गर्ने र भोलिपल्ट उत्सव मनाउने परम्परा छ। पौराणिक ग्रन्थहरूमा यो दिन गरिने भगवान कृष्णको आराधनाको विधि उल्लेख भएको पाइन्छ। विशेष गरी द्वादशाक्षरी मन्त्रले उनको आराधना गर्नुपर्ने बताइएको छ। नेपाल र भारतमा रहेका कृष्ण मन्दिरमा भक्तजनको घुइँचो लाग्छ। नेपालमा पाटनको कृष्ण मन्दिरमा बिहानैदेखि श्रद्धालुको घुइँचो लागेको छ। ललितपुरको मंगलबजार स्थित प्रसिद्ध कृष्ण मन्दिरमा भक्तजनको घुइँचो लागेको हो। ललितपुरका 17औं शताब्दीका राजा सिद्धि नरसिंह मल्लले आफ्नो दरबार अगाडि विक्रम सम्वत 1693मा राधा र कृष्णको मूर्ति स्थापना गरी 21 गजयुक्त शिखर शैलीमा ढुङ्गा मात्र प्रयोग गरी कृष्ण मन्दिर बनाएका थिए। राजसभा सभापति रवि लामिछानेलाई नक्खु कारागार सरुवा गरिने भएको छ। यसअघि नै कारागार सरुवाका लागि निवेदन दिएका लामिछानेको सरुवा पनि भएको थिएन। उनी हाल पूर्वपक्षका लागि रूपन्देही जिल्ला कारागारमा छन्। कारागार विभागका महानिर्देशक लीला प्रसाद शर्माका अनुसार उनलाई कारागार सरुवाका लागि निर्णय गरेर रूपन्देही पठाइएको छ। शर्माका अनुसार लामिछानेले मन्जुरीनामा नै नक्खु कारागार भनेर मागेको र सोही अनुसार निर्णय भएको हो। शर्मा गृह मन्त्रालयबाट सरुवा भएर कारागार विभागको जिम्मेवारी सम्हाल्न पुगेका हुन्। यसअघि कारागार विभागको महानिर्देशकमा नारायण प्रसाद भट्टराई रहेका थिए। उनलाई निर्वाचन आयोग सरुवा गरेर शर्मालाई पठाइएको थियो। गृहमन्त्री रमेश लेखकले पनि गत बिहिबार प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार आयोगको बैठकमा रविको कारागार सरुवाको काम भइरहेको बताएका थिए। महानिर्देशक शर्माका अनुसार अब रूपन्देही कारागार, त्यहाँको सीडीओ कार्यालय र प्रशासनले काम कारबाही अघि बढाएर उनको कारागार सरुवा हुनेछ।
प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई लक्षित गर्दै भवितव्यले खुलेका पार्टीहरू देशमा अराजकता फैलाउन उद्यत रहेको टिप्पणी गरेका छन्। शुक्रबार मध्य प्रदेश प्रहरी कार्यालयको प्रशासनिक भवनको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। केही पार्टीहरूले आफूलाई नयाँ भन्दै जनतामा भ्रम फैलाइरहेको उल्लेख गर्दै यसतर्फ नागरिक स्वयं सचेत रहनुपर्ने तर्क गरे। उनले मुलुकको शान्ति व्यवस्था खलबल्याउन तथा देशलाई प्रतिगमनतिर लैजान समेत प्रतिगामी तत्वहरू सक्रिय रहेको उल्लेख गरे। विगतमा भएका राजनैतिक घटनाहरूको स्मरण गर्दै उनले केही शक्तिहरू त्यस्तै घटनाहरू दोहोर्याउने हेतुले राजतन्त्र फर्काउने अभियानमा लागिरहेको टिप्पणी गरे। नेपाली नागरिकलाई सुखी र मुलुकलाई समृद्ध बनाउन ढिला भइसकेकाले नयाँ संकल्पका साथ अगाडि बढ्नुपर्ने आजको आवश्यकता भएको बताए।
हाम्रो देशलाई समृद्ध बनाउन हामीले नयाँ तरिकाले, नयाँ ढङ्गले, नयाँ संकल्पका साथ अगाडि बढ्नुपर्ने ढिला भइसकेको छ। अब समय भयो भने ढिला भइसकेको छ। त्यसकारण सबैको म यस बाटोतिर, यस दिशातर्फ ध्यान आकर्षण गर्न चाहन्छु।
उनले कानून र संवादको माध्यमबाट निष्कर्षमा पुगिने कुराहरूमा जोडजोलुम गर्ने परिपाटीको अन्त्य गरिनुपर्ने पनि बताएका छन्। बागमती प्रदेशमा इन्द्रबहादुर बानिया नेतृत्वको सरकारले पूर्णता पाएको छ। बहादुर लामालाई संसदीय दलको चुनाव मार्फत पराजित गर्दै मुख्यमन्त्रीमा नियुक्त भएका बानियाले शुक्रबार 5 जना मन्त्रीलाई नियुक्त गर्दै सरकार विस्तार गरेका हुन्। तर बानियाले मन्त्री नियुक्त गरे पनि लामा समूहको अडान भने कायमै छ। एक रिपोर्ट।
बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले शुक्रबार दोस्रो चरणमा 5 मन्त्री नियुक्त गर्दै आफ्नो मन्त्री परिषदलाई पूर्णता दिएका छन्। 20 साउनमा आफूसहित 8 मन्त्री नियुक्त गरेका बानियाले यसपटक नेपाली कांग्रेसबाट मात्रै 5 नयाँ अनुहारलाई मन्त्री बनाएका हुन्। नयाँ नियुक्त मध्ये काभ्रेका कञ्चन चन्द्र बादेलाई सामाजिक विकास मन्त्रालय, रसुवाका प्रभात तामाङलाई आर्थिक मामिला तथा योजना मन्त्रालय, ललितपुरकी उर्मिला केसी नेपाललाई युवा तथा खेलकुद मन्त्रालय, भक्तपुरका सुरेश श्रेष्ठलाई संस्कृति तथा पर्यटन मन्त्रालय र चितवनकी बिनु रायमाझी पौडेललाई सहकारी तथा गरिबी निवारण मन्त्रालयको जिम्मेवारी दिइएको छ। 20 साउनमा कांग्रेसबाट खानेपानी, ऊर्जा तथा सिँचाइ मन्त्रालयमा सिन्धुपाल्चोकका कृष्ण तामाङ र बिना विभागीय मन्त्रीका रूपमा धादिङका शिवराज अधिकारी नियुक्त भएका थिए। मन्त्रीको भागबण्डा टुङ्गो लागेपछि अधिकारीलाई आन्तरिक मामिला तथा कानून मन्त्रालयको जिम्मेवारी दिइएको छ। यसअघि 20 साउनमै नेकपा एमालेको तर्फबाट ललितपुरका मधुसूदन पौडेल कृषि तथा पशुपन्छी विकास मन्त्री, काठमाडौँका डाक्टर दिनेश चन्द्र देवकोटा भौतिक पूर्वाधार विकास मन्त्री, रसुवाका भरत केसी वन तथा वातावरण, काठमाडौँकै जयरथ थापा श्रम रोजगार तथा यातायात र बिन्दु श्रेष्ठलाई उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालयको जिम्मेवारी दिइएको थियो। एक वर्ष अघि कांग्रेस र एमाले बीचको सहमति अनुसार कांग्रेसले मुख्यमन्त्री सहित 6 मन्त्रालय र एमाले 6 मन्त्रालय पाएको थियो। सरकार विस्तारलाई लिएर बानिया पक्ष र निवर्तमान मुख्यमन्त्री बहादुर सिंह लामा पक्षबीच लामो समयदेखि तिक्तता रहँदै आएको छ। लामा समूहले आफ्ना पक्षका 3 सांसद धादिङका गोविन्द लम्साल, चितवनकी माया श्रेष्ठ र गीता गुरुङलाई मन्त्री बनाउनु पर्ने अडान राख्दै आएको थियो। तर बानियाले यी मध्ये कसैलाई पनि मन्त्रीमा नलिँदा असन्तुष्टि बढेको हो। लामा पक्षका यी 3 सांसदलाई 14 साउनमा लामा सरकारले मन्त्री नियुक्त गरे पनि शपथ नखुवाउने अवस्थामा सरकार परिवर्तन भएको थियो। मन्त्री नबनाएसम्म विश्वासको मत नदिने चेतावनी दिए पनि लामा पक्षले 27 साउनमा प्रदेशसभा बैठकमा उपस्थित भई बानियालाई विश्वासको मत दिएको थियो। विश्वासको मत दिने सहमति कांग्रेस सभापति शेरबहादुर देउवा सहित बानिया र लामा पक्षबीच भएको र 3 जनालाई मन्त्री बनाउने आश्वासन दिइएको दावी लामा पक्षको छ। बानिया कांग्रेस संसदीय दलका नेता समेत रहेका लामाको नेतृत्वको सरकारलाई ढालेर मुख्यमन्त्री बनेका हुन्। 9 साउनमा बानिया पक्षका 21 सांसदको हस्ताक्षर सहित लामा विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको थियो। 13 साउनमा भएको मत विभाजनमा लामा अल्पमतमा परेपछि दलको नेताको पद समेत गुमाएका थिए।
स्पेस समाचारका बाँकी प्रसंग कि छोटो विश्राम। अब स्पेस समाचारका बाँकी प्रसंग।
नेपाल शिक्षक महासंघले आफ्ना मागहरूमा सरकारले उदारता नदेखाएको भन्दै रणनीति तय गर्न भदौ 3 र 4 गते बैठक आह्वान गरेको छ। असार 15 गते विद्यालय शिक्षा विधेयक पारित गर्ने आश्वासन दिएको सरकारले अहिलेसम्म पनि अलमल गरिरहेको छ। एक रिपोर्ट।
आफ्ना माग मुद्दालाई अघि सारेर आन्दोलनमा होमिएको नेपाल शिक्षक महासंघले पुनः कडा प्रदर्शन गर्ने चेतावनी दिइरहेको छ। आगामी दिनको रणनीति तय गर्न भदौ 3 र 4 गते बैठक आह्वान गरेको महासंघले सरकार माग मुद्दामा अनुदार भए आन्दोलनको चेतावनी दिँदै आएको हो। गत वर्ष चैत 20 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलन गरेका शिक्षकहरूले सरकारसँग 9 बुँदे सहमति भएसँगै स्थगित गरेका थिए। त्यति बेलाको मन्त्री परिषद बैठकले सरकारसँग शिक्षक महासंघ र शिक्षा मन्त्रालय बीच भएको 9 बुँदे सहमति कार्यान्वयन गर्ने निर्णय गरेको थियो। यद्यपि शिक्षा मन्त्री रघुजी पन्तले असार 15 गतेभित्र विद्यालय शिक्षा विधेयक पारित गरिसक्ने बताए पनि सम्भव देखिएको छैन। शिक्षकहरूको आन्दोलन र विविध परिस्थितिका कारण त्यतिबेला शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिनु परेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षकका प्रतिनिधिहरूलाई एक्लै बालुवाटारमा भेट्नेदेखि भट्टराईलाई बाइपास गर्ने सम्मका गतिविधिहरू चलेका थिए।
उहाँसँग पनि मन्त्री भइसकेपछिको चिनजान हो, अहिलेका शिक्षा मन्त्रीज्यूसँग पनि हो।
रघुजी पन्तजीसँग?
शिक्षा मन्त्रीसँग चाहिँ महासङ्घको महासचिवको रूपमा पहिले चिनजान भएको थियो, म महासचिव हुँदै उहाँ मन्त्री हुनुभएको थियो। त्यसकारण त्यो व्यक्तिगत चिनजान र व्यक्तिगत आदर सम्मानको दुईजनैप्रति मेरो एकदम आदर छ, एकदमै सम्मान छ। भोलि पनि सम्मान गर्छु, हिजो पनि सम्मान गरेको थिएँ, आज पनि गर्छु। तर आन्दोलनमा भइरहेको पक्ष चाहिँ हाम्रो आन्दोलनको माग सम्बोधनको पाटोबाट योसँग राम्रो सम्बन्ध र उसँग नराम्रो सम्बन्धको भन्ने पाटोबाट हुँदैन। आन्दोलनको युद्ध, मलाई युद्ध भन्छु, हतियारले मात्रै हुँदैन। युद्धमा भएको सेनापतिसँग युद्धको हार जितको पाटोबाट मात्रै मूल्याङ्कन गर्ने अधिकार हुन्छ, अन्य पाटोबाट मूल्याङ्कन गर्ने अधिकार हुँदैन।
शिक्षकहरूले आन्तरिक प्रतिस्पर्धाबाट स्थायी हुनेदेखि स्थानीय तहको मातहतमा नभई अनुसूची 9 बमोजिम साझा अधिकारको माग गरेका छन्। संघ, प्रदेश र स्थानीय तहसम्म आफूहरूको स्वामित्व रहने महासंघको जिकिर रहेको छ। संविधान संशोधनका बखत ठूलो आन्दोलन गर्ने पनि उनीहरूको तयारी छ। सरकारले आफूहरूका माग दबाउन नसक्ने समेत महासंघका अध्यक्ष लक्ष्मण किशोर सुवेदीको भनाइ छ।
शिक्षक कर्मचारीका माग मुद्दा, विद्यार्थीका आवश्यकता र विद्यालय शिक्षा एकअर्कामा अन्यानुश्रित छन्, ती छुट्टै विषय होइनन्। शरीरको स्वस्थतासँग मुटुको स्वस्थता, कलेजोको स्वस्थता, फोक्सोको स्वस्थता, हात खुट्टाको स्वस्थता जोडिन्छ नि, ती छुट्टै कुरा हुन् र स्वस्थ शरीर र स्वस्थ अङ्ग छुट्टै कुरा होइन नि। त्यसैले यी अभिन्न अङ्ग हुन्। त्यसैले हामीले उठाएका मुद्दालाई के बुझिदिनुपर्छ भने भोलिको विद्यालय शिक्षालाई कसरी माथि उठाउने भन्ने पक्षमा शिक्षक कर्मचारीहरू लागिरहेका छन्, शिक्षकका पेसाका संस्था लागिरहेका छन्, महासङ्घ लागिरहेका छ भन्ने ढङ्गले बुझिदिनुपर्छ।
काठमाडौँमा अवस्थित निजामती अस्पतालमा सम्पूर्ण शिक्षक तथा विद्यालय कर्मचारीलाई उपचार सहुलियत उपलब्ध गराउनु पर्नेदेखि अस्थायी प्रकृतिका शिक्षक राहत, अस्थायी करार, साबिक उमावि, सिकाई अनुदान, प्राविधिक धार, विशेष शिक्षा र बाल सहजकर्ताको बिरामी विदा सञ्चित हुने र सो बापतको रकम सेवाबाट अलग हुँदाका बखत एकमुष्ट रूपमा पाउनुपर्ने सम्मका मागमा शिक्षकहरूको सरकारसँग सहमति भएको छ। नेपाल सरकारको मर्यादाक्रमको सूचीमा शिक्षकहरूलाई समावेश गर्ने पनि सहमति भएको थियो। तत्कालीन बेला सरकारले 50-50% सहमतिमा जानुपर्ने बताएको थियो भने महासंघले 75-25% सहमति हुनुपर्ने अडान राखेको छ। शिक्षकहरूसँग भएको सहमति पूरा गर्न राज्यलाई थप 8 अर्ब रुपियाँ भार हुने शिक्षा मन्त्री पन्तले बताए पनि आफूहरूको माग अनुसार हालको शिक्षा क्षेत्रको 2 खर्ब 9 अर्ब बराबरको बजेटमा 15 अर्ब थपे पुग्ने महासंघको दावी छ।
गृहमन्त्री रमेश लेखकले आमाको नामबाट मात्र पनि सन्तानलाई नागरिकता दिने कानूनी व्यवस्था गर्न नागरिकता ऐन संशोधन प्रस्ताव गरिएको बताएका छन्। शुक्रबार राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिको बैठकमा विधेयकमाथिको छलफलमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले संविधानले आमा र बाबु दुवैको नामबाट नागरिकता दिने व्यवस्था गरे पनि व्यवहारिक रूपमा कार्यान्वयन नहुँदा नागरिकताविहीन बन्नुपर्ने अवस्थाको अन्त्य, बाबु विदेशी भएर आफ्नो देश फर्केमा वा स्वदेशमै रहेर पनि सहयोग नगर्ने अवस्थामा आमाले सन्तानलाई आफ्नो नामबाट नागरिकता दिन पाउने अधिकार सुनिश्चित गर्ने व्यवस्थामा विधेयक केन्द्रित रहेको उल्लेख गरेका छन्। समितिका सदस्यले विधेयकमा भएका कमजोरीलाई सुधार गर्दै विधेयकलाई छिटो पास गर्न सुझाएका छन्।
बाबा बेपत्ता हुनुभयो, बाबाको मृत्यु भयो, बाबाको पहिचान छैन, महिलाले को हो बताउन सक्नुहुन्न, विदेशी थिए आफ्नो देश फर्केर गए, अथवा स्वदेशमै छन्, प्रमाणपत्रमा नाम छ तर नागरिकता दिन सहयोग गर्दैनन्। यस्तो कुनै पनि अवस्थामा आमाकै नामबाट आमाले गएर नागरिकता देऊ मेरो सन्तानलाई भन्दा दिने स्थिति बनाउनु पर्यो।
बाबाको बेपत्ता भएको वा पहिचान नखुलेको अवस्थामा आमाको स्वघोषणाका आधारमा नागरिकता दिने व्यवस्था गरिएको उनले स्पष्ट पारेका छन्। एचआईभी संक्रमितहरूको हक अधिकार सुनिश्चित गर्नका लागि कानून बनाउनु पर्नेमा सरकारवालाले जोड दिएका छन्। अहिलेसम्म एचआईभी एड्स सम्बन्धी गतिलो कानून नबनेको अवस्थामा शुक्रबार काठमाडौँमा भएको गोष्ठीका सहभागीहरूले कानून निर्माणमा जोड दिएका छन्। हेरौँ यो रिपोर्ट।
एचआईभी संक्रमितहरूको हक अधिकार सुनिश्चित गर्नका लागि कानून बनाउनु पर्नेमा सरोकारवालाले जोड दिएका छन्। शुक्रबार एक कार्यक्रमको आयोजना गरी सरोकारवाला पक्षले एचआईभी संक्रमितका लागि कानून बनाउनु पर्नेमा जोड दिएका हुन्। राष्ट्रिय एचआईभी एड्स महासंघका अध्यक्ष खगेन्द्र खड्काले आफूहरू संक्रमितका मुद्दाहरू उठाउँदै आएको बताए। राज्यबाट पाउने सेवा सुविधा, रोजगारी लगायतका मागहरू विगतदेखि नै उठाउँदै आएको भए पनि सरकारले कानून बनाउन व्यवस्था गरेको उनले बताए।
एचआईभी सङ्क्रमित भएकै आधारमा चाहिँ दक्षता र योग्यता नहेरिकन एचआईभी सङ्क्रमित हो भन्ने आधारमा चाहिँ कुनै पनि रोजगारबाट वञ्चित हुनु भएन। एचआईभी सङ्क्रमित एउटा नेपाली नागरिकले पाउने अरू सरह सबैको सरह चाहिँ उसले आफ्नो अधिकार पाउनुपर्छ भन्ने हो। त्यस्तै गरी स्वास्थ्य क्षेत्रमा दिने जुन स्वास्थ्य निकायहरूबाट पाउने सेवा सुविधाहरू छ त्यो चाहिँ पूर्ण रूपमा एचआईभी सङ्क्रमित भएकै आधारमा चाहिँ तपाईँको अपरेसन केसहरूलाई चाहिँ तपाईँको एचआईभी सङ्क्रमित भनेर जुन वञ्चित गरिन्छ, रेफरल गरिन्छ, त्यो प्रक्रियाहरूलाई बन्द गर्नु पर्यो भन्ने हो। अर्को भनेको शिक्षालयमा हुने जुन विभेद छ, एचआईभी सङ्क्रमितको बच्चाहरूलाई चाहिँ जुन शिक्षालयबाट वञ्चित गरिएको अवस्था छ, यो कुराहरूलाई छुनु पर्यो। र अर्को चाहिँ गोपनीयताको कुराहरू।
यस्तै एचआईभी एड्स विरुद्धको राष्ट्रिय नेटवर्कका कार्यसमिति सदस्य डाक्टर नरेन्द्र सिंह ठकुन्नाले एचआईभी संक्रमितहरू राज्यको उदासीनताका कारण मानसिक रूपमा समेत समस्यामा परेको बताएका छन्।
एचआईभी बिलको कारणले गर्दाखेरि जुन एचआईभी संक्रमित व्यक्तिहरूमा जुन मानसिक स्वास्थ्यको जोखिमहरू बढेको छ त्यसको सुनिश्चितताको लागि खास गरेर एचआईभी संक्रमितहरूलाई जुन तरिकाको लान्छना विभेद त्यो स्थानीय लेभलमा गरिएको छ अनि त्यसपछि सर्भिस लिने ठाउँहरूमा गरिएको, सार्वजनिक ठाउँहरूमा जुन विभेदहरू गरिएको छ त्यसले गर्दा जुन राज्यको पहुँचहरूमा उनीहरूको चाहिँ अप्ठ्यारो परेको छ, त्यसले गर्दाखेरि जुन मानसिक स्वास्थ्यमा जुन उहाँहरूको जोखिम आएको छ त्यो जोखिमलाई पनि एड्रेस गरिनु पर्दछ।
एएसएफका कन्ट्री प्रोग्राम म्यानेजर दिव्यराज जोशीले एचआईभी विधेयक लामो समयदेखि ल्याउन खोजिए पनि ल्याउन नसकिएको बताए। उनले हक अधिकार स्थापित गर्नका लागि कानून आवश्यक रहेको बताए।
सो एचआईभी बिल खासमा 2005बाट ड्राफ्ट भएको होइन, अहिलेसम्म यसको अब यसलाई कानुनीगत रूपमा, नीतिगत रूपमा यसलाई ल्याउन नसकेको हुँदाखेरि यसलाई अहिले पनि यो छलफलकै क्रममा छ। अब यो 20-25 वर्ष हुँदा पनि हाम्रो यो ड्राफ्टमा बस्दाखेरि यसले पिएलएचआइभी जुन यो एचआईभी सङ्क्रमित व्यक्तिहरू छ उहाँहरूको राइटको लागि, अधिकारको लागि यसले केही कुराहरू, राइट टु ट्रिटमेन्ट होला, एक्सेस होला, स्टिग्मा डिस्क्रिमिनेसनको कुराहरू होला, क्रिमिनलाइजेसनको कुराहरू होला, उहाँहरूको अधिकारलाई सुनिश्चित गर्ने कुराको लागि यो एचआईभी बिल एकदमै आवश्यक छ। त्यसको लागि पहल गर्नको लागि हामी सम्बन्ध यो सरोकारवाला व्यक्तिहरू, सङ्घ संस्थाहरू लाएर यसलाई कसरी हुन्छ नियमपूर्वक, रीतिपूर्वक यसलाई हामीले सदनबाट पारित गरेर ऐनको रूपमा ल्याउनुपर्छ भन्ने हाम्रो प्रयास छ।
यस्तै संसदीय शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अमरबहादुर थापाले एचआईभी सम्बन्धी विधेयक तयार भइरहेको बताए। स्वास्थ्य मन्त्रालयले विधेयकलाई अघि बढाएको उनको दावी छ।
यसलाई प्राथमिकतामा सरकारले राखेका छैन, राख्नु पर्ने हो। यसको विषयमा धेरै पटक छलफल र जाने कुराकानी उठिसकेपछि सरकारले यसलाई या त काहीँ न काहीँ एड्रेस गर्न पर्यो, छाता ऐन बनाएर जाने विषयहरूमा हाल्न पर्यो र नत्र कुनै न कुनै ठाउँबाट यो निर्देशिका मात्रै बनाएर भएन र बिल बनाएर जाने कि निर्देशिका बनाउने हो भने पनि कुनै ऐनले गाइड गरेर मात्रै निर्देशिका बन्छ। त्यसकारणले ऐनले गाइड नगरेका कुराहरू निर्देशिका बनाउन पाइँदैन। त्यसो भए हुनाले स्वास्थ्यसँग सम्बन्धित भन्ने कुराले गरे होला त्यो कुरा होइन, स्वास्थ्यलाई जाने प्रतिकूल नपर्ने गरी त्यो हिसाबले जाने सबै कुराहरूलाई एड्रेस गरे होला। त्यसैले यो बिल जरुरी छ र यो बिल छिटोभन्दा छिटो ल्याउनुपर्छ।
विगत लामो समयदेखि एचआईभी संक्रमितको हितमा आवाज उठे पनि सरकार गम्भीर बन्न सकेको छैन।
मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको दक्षिणतर्फ अवस्थित रहेकाले नेपालमा मनसुनको अवस्था कमजोर रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले देशको पहाडी भूभागमा साधारणतया रही बाँकी भूभागमा आंशिक बदली रहेको छ। सबै प्रदेशको एक दुई स्थानमा हल्का वर्षा तथा कोशी प्रदेश र लुम्बिनी प्रदेशको एक दुई स्थानमा मध्यम वर्षा भइरहेको छ। आज दिउँसो सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशको पहाडी तथा तराई भूभाग लगायत बाँकी प्रदेशको पहाडी भूभागका थोरै स्थानहरूमा तथा तराई भूभागका एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। आज राति कोशी र सुदूरपश्चिम प्रदेश लगायत बाँकी प्रदेशका पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। कोशी र सुदूरपश्चिम प्रदेशको पहाडी तथा तराई भूभाग लगायत बाँकी प्रदेशको पहाडी भूभागका थोरै स्थानहरूमा र बाँकी तराई भूभागका एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। स्पेस समाचारमा अब आर्थिक प्रसंग। नेपाल आयल निगमले पेट्रोलको मूल्य बढाएको छ। शनिबार बिहानदेखि लागू हुने गरी पेट्रोलको मूल्य बढाइएको हो। डिजल र मट्टीतेलको मूल्य भने घटाएको छ। निगमका अनुसार पेट्रोल प्रति लिटर 2 रुपैयाँ बढाइएको हो। डिजल र मट्टीतेल प्रति लिटर 1 रुपैयाँ घटाइएको छ। मूल्य घटेसँगै पेट्रोल पहिलो वर्गका लागि प्रति लिटर 158 रुपैयाँ 50 पैसा, दोस्रो वर्गका लागि 160 रुपैयाँ र तेस्रो वर्गका लागि 161 रुपैयाँ तोकिएको छ। यस्तै डिजल तथा मट्टीतेलको मूल्य पहिलो वर्गका लागि 146 रुपैयाँ 50 पैसा, दोस्रो वर्गका लागि 148 रुपैयाँ र तेस्रो वर्गका लागि 149 रुपैयाँ निर्धारण गरिएको निगमले जनाएको छ। निगमले चार आली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलबारी, नेपालगञ्ज, धनगढी र वीरगञ्जलाई पहिलो, सुर्खेत र दाङलाई दोस्रो र काठमाडौँ, पोखरा र दिपायल डिपोलाई तेस्रो वर्गमा राखिएको छ। नेपाल राष्ट्र बैंकले आजका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। राष्ट्र बैंकका अनुसार अमेरिकी डलर एकको खरिद दर 139 रुपैयाँ 79 पैसा र बिक्री दर 140 रुपैयाँ 39 पैसा कायम भएको छ। अस्ट्रेलियन डलर एकको खरिद दर 91 रुपैयाँ 05 पैसा र बिक्री दर 91 रुपैयाँ 44 पैसा। क्यानेडियन डलर एकको खरिद दर 101 रुपैयाँ 37 पैसा र बिक्री दर 101 रुपैयाँ 80 पैसा कायम गरिएको छ। यसैगरी युरोपियन युरो एकको खरिद दर 163 रुपैयाँ 39 पैसा र बिक्री दर 164 रुपैयाँ 09 पैसा। युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 189 रुपैयाँ 57 पैसा र बिक्री दर 190 रुपैयाँ 38 पैसा निर्धारण गरिएको छ। राष्ट्र बैंकले यो विनिमय दरलाई आवश्यकता अनुसार जुनसुकै समयमा पनि संशोधन गर्न सकिने जनाएको छ। वाणिज्य बैंकले तोक्ने विनिमय दर भने फरक हुन सक्ने र अद्यावधिक विनिमय दर केन्द्रीय बैंकको वेबसाइटमा उपलब्ध हुने जनाइएको छ। अब विदेशका समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेन युद्धको विषयमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको वार्ता उपलब्धिमूलक भएको बताएका छन्। वार्ता उपलब्धिमूलक भएको बताए पनि वार्तामा कुनै सम्झौता नभएको उनको भनाइ छ। 3 घण्टा लामो वार्तापछि आयोजित पत्रकार सम्मेलनमा बोल्दै रुसी राष्ट्रपति पुटिनले आफू युद्ध अन्त्यका लागि सकारात्मक भएको प्रतिक्रिया दिए। उनले अन्य थप केही कुरा बताएनन्। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले वार्ता भइरहेको समयमा पनि रुसी सेनाले युक्रेनमा मान्छे मारिरहेको बताए। पुटिनले यो युद्धको मूल कारणको पहिचान हुनु आवश्यक रहेको बताएका छन्। उनले आफू युद्ध अन्त्यका लागि सचेत रहे पनि युक्रेन र युरोपेली देशलाई यो प्रक्रिया नबिथोल्न चेतावनी दिए। शान्ति स्थापनाका लागि सुरुवाती बिन्दुको रूपमा यो बैठक रहने बताए। ट्रम्पले धेरै कुरामा एक आपसमा सहमति भए पनि केही कुरा मिल्न बाँकी रहेको उल्लेख गरेका छन्। तर उनले यसलाई बुँदागत रूपमा भन्न चाहेनन्। ट्रम्पले यस विषयमा जेलेन्स्की र युरोपेली नेतालाई जानकारी गराउने बताएका छन्। रुसी समकक्षीलाई फेरि भेट्ने आशा उनले व्यक्त गरेका छन्। त्यो भेट भने मस्कोमा हुन सक्नेछ। अब खेलकुदका समाचार। मिडफिल्डर एरोन थापालाई समेट्दै मुख्य प्रशिक्षक नवीन न्यौपानेले AFC under 23 Asian cup छनौट खेल्ने अन्तिम टोली घोषणा गरेका छन्। टोलीले सेप्टेम्बर 3 देखि 9 सम्म ताजिकिस्तानमा AFC under 23 Asian cup छनौट खेल्नेछ। न्यौपानेले बन्द प्रशिक्षणमा रहेका 32बाट शुक्रबार अन्तिम 23 सदस्यीय टोली घोषणा गरेका हुन्। यस सिनियर टोलीबाट खेलिरहेका विङ्गर आयुष खलानसँगै मिडफिल्डर कृतिश रत्न छुन्जु र भुटानमा लिग खेलिरहेका डिफेन्सिभ मिडफिल्डर सन्तोष खत्र पनि टोलीमा परेका छन्। यी खेलाडी अन्डर 23 टोलीमा आबद्ध भएसँगै सेप्टेम्बर 6 र 9 मा नेपाल र बंगलादेश बीचको मैत्रीपूर्ण खेल गुमाउनेछन्। नेपाल अन्डर 23 टोलीले ग्रुप केमा छ। यो समूहमा सिरिया, फिलिपिन्स र आयोजक ताजिकिस्तानले प्रतिस्पर्धा गर्नेछ। नेपालले पछिल्लो पटक सन् 2022 मा अन्डर 23 छनौट खेलेको थियो। हामी स्पेस समाचारको अन्त्यतिर छौं। बिदा हुनअघि फेरि एकपटक शीर्ष समाचार। आज भाद्र कृष्ण अष्टमी अर्थात् श्री कृष्ण जन्माष्टमी। भगवान कृष्णको पूजा अर्चना गरेर मनाइँदै देशभरका कृष्ण मन्दिरमा भक्तजनको घुइँचो। रासोपा सभापति रवि लामिछानेलाई नक्खु कारागार सरुवा गरिने। रूपन्देही कारागारमा पत्र पठाइयो। निर्णयसँगै काठमाडौँ ल्याउने प्रक्रिया अगाडि बढ्यो। असार 15 गते विद्यालय शिक्षा विधेयक पारित गर्ने आश्वासन दिएको सरकार अझै अलमलमा। संघर्षका लागि रणनीति बनाउन शिक्षक महासंघले डाक्यो बैठक। ट्रम्प र पुटिन बीच 3 घण्टा लामो वार्ता। छलफल उपलब्धिमूलक भनिए पनि भएन युद्धविराम घोषणा। युद्धविरामको सुरुवाती बिन्दुका रूपमा विश्लेषण। र AFC under 23 Asian cup छनौट खेल्ने 23 सदस्यीय नेपाली टोली घोषणा। सेप्टेम्बर 3 देखि 9 सम्म ताजिकिस्तानमा खेल हुने। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथिको निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।